दर्शकवृन्द, स्वागत छ। This is Worldlink presents Nepal's Road to T20 World Cup. Well, the World Cup is over for Nepal. तर वर्ल्ड कप T20 अहिले जारी नै छ र भोलिबाट सुपर 8 सुरु हुन गइरहेको छ। तर हामी आज यो लाइभमा प्रस्तुत भएका छौँ, all thanks to Worldlink, because we are here to summarize Nepal journey. हामी साउथ अफ्रिकासँगको विरुद्धको र त्यसै गरी बङ्गलादेश विरुद्धको खेलको केही समीक्षा पनि गर्नेछौँ। And for that I have our former captain of Nepal senior men's cricket team, Mister Gyanendra Malla. दाई, स्वागत छ।
Thank you.
सकियो वर्ल्ड कप?
हाम्रो लागि चाहिँ सकिया जस्तो भयो। त्यसपछि अहिले अलिकति मन लागिरहेको छैन त्यति क्रिकेट हेर्नलाई। तर अल्दो यसपालि अझ सोचेको भन्दा अलिक डिफ्रेन्ट रिजल्ट्सहरू, different kind of cricket, so रमाइलो चाहिँ रमाइलो भइरहेछ।
When it comes to cricket, हाम्रो नेपालको प्यासन त अब झन् जुन टियुमा एउटा थियो, जुन मान्छेले सोसियल मिडियाजमा मात्र देखेको थियो, यसपालि त युएसएदेखि लिएर वेस्ट इन्डिजमा पनि it carried, होइन? त्यो स्विमिङ पुलमा हाम फालेकोदेखि फेस पेन्ट गरेकोदेखि लिएर that has created a buzz नि, होइन, जुन फ्यान्डम छ नेपालको क्रिकेटमा।
हजुर, एकदम एकदम। अब हामी डालासमा देख्न सक्छौँ, धेरै कुराहरू पनि आयो होइन। अब टियु जस्तै फिल भइरहेको थियो। अपोनेन्टले पनि भने हामी नेपालमा खेलिरहेको छौँ, युएसमा खेलिरहेको छौँ भन्ने कुराहरू। अल thanks to अब जति पनि फलोवर्स, फ्यान्सहरू हुनुहुन्छ होइन, युएसमा कतिजना युएस जानुभयो होइन, र जुन स्विमिङ पुलमा हाम फाल्नुभयो, उहाँसँग पहिलेदेखिको पनि चिनाजानी छ। उहाँ विनोदजी हुनुहुन्छ होइन, सिमखराजी, उहाँ युके बस्नुहुन्छ एक्चुअली।
ए ओ
सो उहाँ चाहिँ अस्ति एसिया कपमा पनि जानुभयो।
हजुर।
एसिया कपको लागि भेकेसन मिलाएर उहाँ एसिया कपको लागि श्रीलङ्का पनि पाकिस्तान पनि जानुभयो। पहिलादेखि नै हामी जहाँ जहाँ जान्थ्यौँ, उहाँ त्यो मेन मेन इभेन्ट्सहरूमा पुग्नुहुन्छ होइन। र म त्यहाँ उहाँ पुग्दाखेरि चाहिँ म सरप्राइज चाहिँ भएको थिएन होइन, तर एकदमै डाई हार्ड फ्यान हुनुहुन्छ। I think त्यही उहाँहरू जस्तो अब धेरैजना फ्यान्सहरूले गर्दाखेरि पनि हाम्रो क्रिकेट चाहिँ एउटा हुन्छ नि प्यासनेट क्रिकेटिङ कन्ट्री भनेर पनि चिनिन पुगेको छ होइन। सो सबैतिर त्यही कुराहरू भइरहेछ, which is very good.
तर डिस्पाइट the results नेपालले एउटा रेस्पेक्टेबल फाइट त पुट अन गरेको हो नि।
फर्स्ट अफ अल त अब हामीले हेर्नुपर्ने नेपालको यो पर्फर्मेन्सलाई हेर्ने हो भनेदेखि धेरै कुराहरू आइरहेको छ होइन। अब फर्स्ट अफ अल हामी पार्टिसिपेट हुनु नै ठुलो कुरा जस्तो लागिरहेको थियो सुरुमा। हामी त्यहाँ पार्टिसिपेट भएको हेर्नलाई रमाइरहेको थियौँ होइन, त्यसमा के हुन्छ भनेर। र फर्स्ट डे पछि हामी अलिकति अब पर्फर्मेन्स वाइज अलिकति निराश भयो होला, तर पनि हामी त्यहाँ खेलेको नै हेर्न चाहन्थ्यौँ, वर्ल्ड कपमा पुगेको नै हामी सोचेर मक्ख परिरहेको थियौँ भनेदेखि पछि हामी एक्सपेक्टेसन कहाँ बढ्दै गयो भनेदेखि हामी यो टिमहरूसँग साउथ अफ्रिका, बङ्गलादेश, श्रीलङ्कासँग चाहिँ कस्तो खालको पर्फर्मेन्स गर्ने हो, त्यहाँनिर राम्रो खेल्दै पनि पुग्थ्यो, केही गरिदिए पुग्थ्यो, फाइट दिए पुग्थ्यो भन्ने हामी आशामा थियौँ भने अचानक हामी जित्ने पोजिसनमा पुगिसकेपछि जितेर हार्दाखेरि त्यहाँ दुईवटा कुरा भयो। एउटा हामी कतिजनाले एप्रिसिएट गरेनौँ, कतिजनाले चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट पनि गर्यो, which is very good. अनि त्यो क्रेडिट चाहिँ हाम्रो नेसनल टिमलाई दिनैपर्छ कि उहाँले चाहिँ हामीले सोचेको स्तरको क्रिकेट चाहिँ खेल्नुभयो, हामीले जित्ने एउटा मौका र आश दिनुभयो, जुन हामीले सुरुमा धेरैजनाले आश गर्नुभएको थिएन होला होइन। तर पनि एज अ क्रिकेट टिम र हामी जुन मोडमा हामी जाने कोसिस गरिरहेछौँ, हामी एज अ आफैलाई चाहिँ नम्बर वान एसोसिएट बन्ने, हामी टेस्ट नेसन बन्ने प्रोसेसमा सोचिरहेछौँ। त्यो कुरामा जाँदाखेरि चाहिँ हो हामीले त्यसमा क्लिनिकल फिनिस चाहिँ गर्नु पर्थ्यो होला, लास्टमा हामीले फिनिसिङ टच चाहिँ दिनु पर्थ्यो होला होइन। एज अ टिम हामी त्यहाँ चाहिँ चुक्यौँ होइन, तर पनि उहाँहरूले गरेको क्रेडिटलाई चाहिँ हामीले के भन्छ, हामीले बिर्सिनु चाहिँ हुन्न भन्छु म चाहिँ।
र एउटा मैले एक दुई दिन अगाडि इकोनोमिक्ससँग कम्पेयर गरेको थिएँ कि heaven given this opportunity, this facility and this exposure, हामी त्यहाँसम्म पुगेको हो नि त, if I'm not wrong. र त्यो सबैलाई आधार बनाउँदाखेरि त्यहाँसम्म त हामीले त नेपाली टिमले त डेलिभर त गर्यो नि त, because okay, we lost by one run to South Africa, but we had put on a good fight होइन। We lost at the end with Bangladesh, तर जुन बलिङमा हाम्रो हिरोइक्स देखाउनु भयो, इभन हाम्रो पार्ट टाइम बलर्सहरूले जुन खेल्नुभयो, कुशल भुर्तेल इन पर्टिकुलर जुन प्रकारले खेल्नुभयो, र एज अ होल यसमा अझै इन्भेस्ट गऱ्यो भने त यो त अझै माथि पुग्छ नि त यो खेल र खेलाडीको स्तर भन्ने त प्रुभ भयो नि त।
यसमा दुईवटा कुराले हेर्न सकिन्छ होइन। एउटा अब as a cricketer I think जसरी हामी हाम्रोभन्दा अगाडिदेखिको पुस्तादेखि लिएर दाईहरू सिनियर्सहरू खेल्नुभयो, हामीमा खेल्दाखेरि दुईवटा कुरा थियो। एउटा चाहिँ हामी योभन्दा अरू जुन हाम्रो हातमा छैन त्यो बारेमा सोचेर हामी चुप लाएर बस्ने कि जुन हाम्रोमा छ, हाम्रो हातमा छ, त्यसलाई ध्यान दिएर अगाडि बढ्ने। I think अहिलेसम्म टिमले चाहिँ आफूसँग भएको रिसोर्सेसहरूलाई नै युज गरेर गइरहेको छ होइन। र त्यसमा अहिले नभएको रिसोर्सेसमा हामी बाहिर पनि ट्राभल गरिरहेको छौँ, पुस गरिरहेको छौँ होइन। हो, हामीले जस्तो स्तरको खोजेका छौँ त्यो अझ भएको छैन, तर एकैचोटि चेन्ज हुने कुरा पनि होइन होइन। र त्यसको लागि चाहिँ अलिकति समय पनि दिनुपर्छ। र तर त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ के बिर्सिनुहुन्न भने हामीसँग के छ, हामीसँग अहिलेको फेसिलिटीलाई चाहिँ बेस्ट कसरी लिने, हामीले अरू रिसोर्सेसहरू कहाँबाट जोड्ने। अब हेर्ने हो भनेदेखि I think हामी एक महिना अगाडिदेखि नै ट्राभल गरिरहेको थियौँ, हामीलाई गभर्मेन्टले सपोर्ट गर्नु भएको छ होइन, त्यसमा क्यानले पनि आफ्नो रिसोर्सेसहरू युज गर्नु भएको छ। सो सबैजनाको लागि थ्याङ्कफुल हुनुपर्छ जस्तो लाग्छ होइन। र यही भन्दै गर्दाखेरि अब चाहिँ कन्टिन्युटी कसरी दिने, अब चाहिँ हामी पार्टिसिपेटको मात्र कुरा नगरौँ न, अबको 2 वर्षपछि वर्ल्ड कप हुन्छ भनेदेखि आजैदेखि, अब हिजो त सकियो, अब त्यसपछि आजैदेखि फेरि कसरी हामी क्लिनिकल फिनिस दिने अथवा हामी सेकेन्ड राउन्ड पुग्न सक्दो रहेछौँ नि त भनेपछि अहिलेदेखि नै हामी किन तयारी नगर्ने। मेबी त्यो लेभलको एक्सपोजरको कमी भयो कि त्यो लेभलमा अझ हामीले सोच्ने भनौँ न एक्सपिरियन्स सोच्ने अवेरनेसको प्रेजेन्स अफ माइन्डको कमी भयो कि त्यो कुराहरू बढाउनलाई चाहिँ हामी त्यहाँ वर्कआउट चाहिँ गर्न सकिन्छ।
एक्ज्याक्टली।
र त्यो इन्डिभिजुअली प्लेयरमा पनि गर्नुपर्ने देखिन्छ, न कि त्यो इन्फ्रास्ट्रक्चरमा मात्र होइन कि प्लेयरहरूमा पनि एक किसिमको चाहिँ त्यो वर्कआउट गर्नुपर्ने देखिन्छ।
ओके, अगाडि बढौँ। Let's start with south अफ्रिकाको गेम होइन। We bowled really well र ब्याटिङमा कतै चुक्यौँ हामी। अब अनलकी रनआउट थियो, अब प्लेयरलाई लागेर सिधै फिल्डरको हातमा बल पुग्यो भन्छु म चाहिँ होइन।
हजुर,
I look always from the positive side, हामी एक रनले मात्र हार्यौँ होइन। So when you talk about it, we scored 114 runs होइन, बट that was a fight नि होइन र दाइ, specially when you talk about the batting of Nepal. एउटा राम्रो इनिङ्स खेलेका थिए आसिफ शेख र उहाँलाई साथ दिँदै अनिल कुमार शाहले। That was a good partnership as well. First of all त we bowled very well स्टार्टिङदेखि नै, we kept them on pressure होइन। अन्डर प्रेसर हेर्ने हो भनेदेखि सोमले एज अ सिनियर बलरको भूमिका राम्रो निभाए होइन। त्यसपछि ट्याक्टिकल्ली पनि हामी अहेड थियौँ होइन, किन भन्दाखेरि सन्दीप लामिछानेको पनि आगमन भइसकेपछि त्यसमा चाहिँ अझ बलिङ बेन्च स्ट्रेन्थ थियो भनेदेखि अलिकति साइकोलोजिकल्ली प्रेसर चाहिँ साउथ अफ्रिकालाई पक्कै पनि परेको थियो होइन। र हामीले साउथ अफ्रिकाको हिस्ट्री हेर्ने हो भनेदेखि स्पिन स्ट्रगल गर्छ, हजुर
सेकेन्ड लेग स्पिनर झनै स्ट्रगल गर्छ, त्यसमा पनि हाम्रो दुईजना लेग स्पिनरले त्यो राम्रो पनि गर्नुभयो होइन।
हजुर।
र त्यसमाथि अर्को हेर्ने हो भनेदेखि चाहिँ जस्तो त्यो विकेट, त्यो पिच चाहिँ स्पिनको लागि सुइटेबल थियो र हामी अहिले देख्न पनि सक्छौँ स्ट्याटमा होइन, हामीले टिभीमा लाइभमा पनि देख्न सक्छौँ अहिलेसम्मको जुन पनि अहिले प्लेइङ कन्डिसनमा पिचमा भएको छ त्यो मध्येमा पनि त्यो ग्राउन्डको चाहिँ अझ बल बढी घुम्ने, अरूको दाँजोमा चाहिँ त्यहाँ अझ बढी बल घुम्ने रहेछ भनेपछि which is helpful for us as well होइन। र त्यसमा सबै टेक्निकल मुभ्सहरू पनि राइट भइरहेको थियो होइन, सबै कुरा राम्रै भयो बलिङ वाइज होइन। अल्दो हामीले एउटा दुइटा क्याचेसहरू अलिकति मिसफिल्डहरू पनि गऱ्यौँ, I think misfield both side त्यस्तै त्यस्तै भयो होइन। तर पनि I think कि त्यो गेम चाहिँ हामीले धेरै नै मिस गऱ्यौँ in terms of clinical finish होइन। एज अ प्रोफेसनल टिम हामीले राम्रो पोजिसनमा त ल्यायौँ, तर त्यो फिनिस गर्ने बानी अलिकति हामीले चाहिँ अझ अलिकति ह्याबिट हुनुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ अलिकति चुक्यौँ जस्तो लाग्छ, किनभने त्यो अपर्च्युनिटी उहाँहरू आफैले आफैलाई दिनुभयो, जित्ने मौका दिनुभयो, त्यसमा चुक्नुभयो होइन। सो क्रेडिट पनि दिनुपर्छ। र लास्टमा चाहिँ त्यो अघि हामीले भने जस्तो प्रेजेन्स अफ माइन्ड अलिकति हाम्रो अवेर भएन, किनभने राम्रो पार्टनरसिप थियो, रन बलभन्दा कम थियो होइन, चेज गर्दाखेरि पनि विकेट पनि हामीसँग प्रशस्तै थियो। सो लास्टमा फिनिसिङ नहुँदाखेरि अलिकति राम्रो चाहिँ भएन भन्नुपर्छ।
But they gave us hope till the end नि, त्यो जुन डेथ ओभर्समा।
यस, हामी जुन बेला चाहिँ अब स्टार्टिङ हुनुभन्दा अगाडि साउथ अफ्रिकासँग कस्तो खेल्ला, रबाडालाई कस्तो गर्ला, नोर्केलाई कसरी खेल्ला, क्लासनले कतिवटा छक्का हान्ला भन्ने कुराहरू अब फाइटै मात्र गर्दै पनि पुग्थ्यो, साउथ अफ्रिकासँग एउटा विनिङ कम्पिटेटिभ फाइट मात्र गर्दै पुग्थ्यो भन्ने मेन्टालिटी, हामी जित्ने मेन्टालिटीमा पुग्यौँ। I think त्यो क्रेडिट त हामीले टिमलाई दिनैपर्छ, किनभने त्यो राम्रो खालको, त्यति राम्रो खालको पर्फर्मेन्स दिनुभएको छ। तर अब हाम्रो रेज त्योमा आइसकेपछि in terms of cricketing team भइसकेपछि चाहिँ त्यहाँ अलिकति त्यो बराबरको फिनिसिङ चाहिँ एज अ टिम चाहिँ हुनुपर्छ भन्ने मान्ने मात्र हो।
अघि त अहिले बलिङको कुरा गर्नुभयो होइन, let's look at the bowling cards. सन्दीपले धेरै विकेट लिन सक्नु भएन यो खेलमा। I think मलाई चाहिँ के लाग्छ भने because साउथ अफ्रिकाले सन्दीपलाई बढी रिड गर्नुभएको थियो होला, because he's gone and played all over the world. त्यो हाइलाइटेड प्लेयरमा चाहिँ जुन एउटा अघि दाइले कुरा गर्नुभयो, नेपाललाई चाहिँ स्पिनर, सरी, साउथ अफ्रिकालाई स्पिनरसँग प्रब्लम थियो भनेर, लेग स्पिन
त्यसमा त्यो पनि लेग स्पिनर हो। पहिलादेखि हेर्ने हो भने सेन वार्नले पनि धेरैचोटि उहाँहरूलाई ट्रबल गर्नुभएको छ, त्यो हिस्ट्रीमा पनि त्यस्तै छ। सन्दीप लामिछाने मलाई चाहिँ के लाग्यो भनेदेखि I think their tactics was कि सन्दीपलाई हेरेर खेल्ने, avoid, don't give him wickets, so अर्को एन्डबाट रन बन्छ भन्ने भयो, जहाँ चाहिँ अर्को एन्डबाट रन बन्छ भनेर अरूलाई एट्याक गर्न खोज्दाखेरि विकेट पनि आयो।
avoid him. हजुर, ट्रु,
दिपेन्द्रले 3 विकेट लिए, कुशलले 4 विकेट लिए होइन।
4
र त्यो लिनको लागि अलिकति प्रेसर पनि एक एन्डबाट दिन जरुरी थियो, जुन दियो पनि होइन। र दिपी कुशल भुर्तेलले I think they bowled very very well होइन, किनभने त्यो टाइममा त्यो सिचुएसनमा अल्दो एक एन्डबाट प्रेसर आइरहेको थियो भनेदेखि त्यो कन्डिसनको चाहिँ सही ढङ्गले फाइदा उठाएर हामीले चाहिँ चाहिने बेला चाहिँ ब्रेक थ्रु दिलाइरहे।
ट्रु। र एट अ पोइन्ट जब कुशल र रोहित आउट हुनुभयो होइन, Nepal lost wickets in quick succession र त्यो बेला अनिल कुमार शाह र आसिफ शेखको जुन पार्टनरसिप थियो, though Asif only scored 18 runs off 12 deliveries, उहाँले चाहिँ दुईजना मिलेर 50 रन्स हान्नुभएको थियो, जहाँ अनिल कुमार शाहको contribution was 27 off 24 deliveries. त्यो पार्टनरसिपमा र मलाई यो टुर्नामेन्टमा not just this game, Asif Sheikh has been the underrated hero जस्तो लाग्छ के।
फर्स्ट अफ अल त अब हाम्रो ब्याटिङलाई लिएर हेर्ने हो भनेदेखि I think although हामीले क्विक सक्सेसनमा रन बनाएनौँ होला होइन, हामीले पावर प्लेमा जस्तो फ्ल्यासी स्टार्ट हुनु पनि त्यो भएन होला, तर हामीले विकेट दिएनौँ, हामीले उहाँहरूलाई प्रेसर दियौँ होइन। अब हुन त त्यहाँ रबाडा क्याच मिस पनि भए होइन, अलिकति हेर्दाखेरि हाम्रो टिम अलिकति अनसेटल, स्विङ बलमा अलिक सेटल भए पनि एटलिस्ट विकेट दिइरहेको थिएन, जसले गर्दा उनीहरूलाई एकदमै धेरै प्रेसरमा परिरहेको थियो होइन। I think त्यसपछि फेरि चेन्ज त्यहीँ स्पिनरबाट हुन आयो होइन, Tabraiz Shamsi playing first match होइन, केशव महाराजको ठाउँमा आएर खेल्नु भएको थियो होइन, अनि आफ्नो प्लेसलाई पनि उहाँले सही साबित गर्नुभयो होइन, बोल्ड भेरी वेल होइन। मलाई लागेको थिएन कि शम्सीले त्यति राम्रो बलिङ गर्छ, अरू बेला पनि हेर्ने हो भनेदेखि विकेट त लिनुहुन्छ तर अलिक एक्सपेन्सिभ साइडमा पनि हुनुहुन्थ्यो भनेदेखि त्यो बेला चाहिँ गेम चेन्जरको हिसाबले चाहिँ हेर्ने हो भने शम्सी नै थियो होइन। त्यसपछि पार्टनरसिप भयो, I think slow स्टार्टमा भए पनि, आसिफ स्लो स्टार्टमा भए पनि अनिल र दुईजनाको चाहिँ कम्बिनेसन राम्रो भइरहेको थियो। Anil more aggressive, more attacking सर्ट्सहरू खेलेर रन बनाइरहेको थियो, त्यो पार्टनरसिप हेर्ने हो भने। र हामी त्यसबाट पछि चाहिँ हामी सम्हालिन चाहिँ सकेनौँ। हामी I think somewhere around 87 for 2को सिचुएसनबाट हामी अल अफ अ सडन हामी फेरि 4-5 विकेट, फेरि क्विक 4 विकेट, 3-4 विकेट फेरि क्विक सक्सेसनमा हामी गयौँ होइन। अनि त्यहाँबाट होल टर्न अराउन्ड त्यसपछि
दाइले शम्सीको कुरा गर्नुभयो होइन, what I really felt was Shamsi was, I never seen him as a dangerous bowler. दाइले भन्नुभयो जस्तो at times is expensive but wicket taking छ, but somewhere down the line हाम्रो ब्याट्सम्यानहरूले पनि राइट सर्ट चाहिँ खेल्नु भएन है जस्तो फिल भयो, because the way Kushal got out and the way Rohit got out second डेलिभरीमा he wanted to go maybe relieve the pressure, go for boundary, त्यो चाहिँ अलिकति नगरेको भए हुन्थ्यो कि।
wicket taking ability चाहिँ प्लेइङ सर्ट लाइक अब त्यो कुशल भुर्तेलको पोजिसनमा हेर्ने हो भनेदेखि we know होइन, we know कि उसले स्विप्सहरू, रिभर्स स्विप्सहरू खेल्छ होइन, र त्यो सिचुएसनमा अब एट्याकिङ अप्सन पक्कै पनि बनाउनु होला, किनभने अल्दो हामीले विकेट हामीले दिएका थिएनौँ तर स्कोरिङ अपर्च्युनिटी पनि पक्कै पनि सोचिराख्नु भएको होला। सो एक्जिक्युसन अलिकति पोर भयो होइन, मेबी अझ विथ the spin फर्स्टमा अलिकति एट्याक गर्नुभयो भए अझ बेटर हुन्थ्यो होला होइन। र रोहित I don't think कि विकेटमा आएर अलिकति सेटल हुने सोच्नु भएन होइन, किनभने त्यो बेला चाहिँ जसरी बल घुमिरहेको थियो अलि उहाँले त्यति बल घुम्छ जस्तो चाहिँ सोच्नु भएन होइन, त्यसले गर्दाखेरि आउट हुनु पुग्यो र I think त्यसले गर्दाखेरि हामीलाई अलिकति प्रेसर पऱ्यो। तर पनि अनिल शाह र जसरी पार्टनरसिप भयो, I think त्यो म्याच विनिङ पार्टनरसिप हुन सक्थ्यो। र जसरी आसिफको हामी कुरा गरिरहेछौँ अन्डर रेटेड, कहिले कहिले के हुन्छ भन्दाखेरि अब अलिकति स्लो साइडमा एक एन्डबाट स्टार्ट गरिसकेपछि, एक एन्डबाट स्टार्ट गरिसकेपछि हामीले क्रुसियल टाइममा चाहिँ आसिफले चाहिँ आउट हुनु पुग्यो होइन। त्यो समयमा चाहिँ क्रुसियल के भन्छ त्यसमा, सरी आसिफ चाहिँ अझ क्रुसियल टाइममा चाहिँ आउट हुनु पुग्यो होइन। त्यस्तो बेला चाहिँ अझ गेमलाई लिएर फिनिस गर्दाखेरि चाहिँ राम्रो देखिन्छ होइन, फिनिस गर्न सक्नु भएन होइन, जसले गर्दाखेरि अझ टिमलाई अझ सेटल ब्याट्सम्यान पभिलियन फर्किसकेपछि अलिकति गाह्रो भयो, जुन त्यो विकेटमा चाहिँ अलिकति नयाँ ब्याट्सम्यान अलिकति सुरुमा जाने बित्तिकै अलिकति गाह्रो भएको थियो।
ट्रु।
ओके, हामी अब कुरा गरौँ इनिङ प्रोग्रेसन कम्पेरिजनको दुईवटा टिमको होइन। हेर्ने हो भने it was a low scoring game, दुवै टिमको इक्वलै जस्तो देखिन्थ्यो। फर्स्ट 5 ओभर्सको यदि कुरा गर्ने हो भने नेपालले 32 runs without losing a wicket, then the next 5 overs 16, 43 and 23 मात्रै छ। र यहाँ हेर्ने हो भने नेपालले लास्ट 5 ओभर्समा जम्मा 23 रन्स प्रहार गर्यो भने साउथ अफ्रिकाले 35 गरेको थियो र बिचको ओभर्स चाहिँ it looks reversible. र भन्यो भने अब जम्मा एक रनले हारेको हो, so it looks kind of similar, but this gives a pattern of Nepal कि हामीले एटलिस्ट फर्स्ट 5 ओभर्समा विकेट गुमाएनौँ र नेक्स्ट 5 ओभर्समा जम्मा हामीले 2 विकेट गुमाएका थियौँ। That was the time of the partnership between Anil and Asif, right? So यो हेर्दा पनि हामीले धेरै कुरा एस्टिमेट गर्न सक्छौँ that our middle order चाहिँ एउटा स्टेबल रहेछ है।
सो हेर्ने हो भनेदेखि I think 15 to 16 over second batting we were in full control होइन स्टार्टिङदेखि, although we lost couple of wickets second फेजमा होइन। त्यसपछि हेर्ने भने जसरी अनिल र आसिफले ब्याटिङ गरिरहेको थियो, I think उनीहरूले चाहिँ अलिकति होप पनि मारिसकेको थियो होइन। र मार्कमको त्यो विकेट जुन अनिलको विकेट चाहिँ that totally change everything होइन। हामी क्रुजिङ थियौँ, हामी कम्फोर्टेबल विनिङ पोजिसनमा थियौँ भनेदेखि त्यो विकेट उहाँहरूलाई चाहिँ फेरि एउटा मौका दियो कि गेममा आउनलाई। सो कहिले कहिले चाहिँ हेर्ने हो भनेदेखि हामीले ठुलो टिम र सानो टिम अथवा भनौँ हामी लेस एक्सपिरियन्स टिम र राम्रो टिमहरूमा चाहिँ फरक नै यही हुन्छ कि उनीहरूले एउटा सानो मौकालाई चाहिँ ठुलो मोमेन्ट्सहरूमा चेन्ज गर्ने, ठुलो मोमेन्ट्स बनाउने र गेममा कमब्याक गर्नलाई चाहिँ एउटा सानो कुरा भए पनि क्लु भए पनि पुग्ने उहाँहरूको चाहिँ एउटा खासियत भनौँ न त्यस्तो हुन्छ भने उहाँहरूले त्यो देखाउनु भयो होइन। साउथ अफ्रिका त्यो experience as a test nation होइन, जहाँ चाहिँ त्यो विकेट परेपछि उहाँहरूलाई लाग्यो कि हामी गेममा कमब्याक गर्न सक्छौँ। त्यसपछि चाहिँ हामीलाई चाहिँ उहाँहरूले प्रेसर दिइराख्नु भयो होइन, जसले गर्दाखेरि चाहिँ लास्टमा गएर अब एउटा स्थितिमा हामी 18-18मा थियौँ भनेदेखि then 12-16मा स्थितिबाट पनि उहाँहरूले गेम जित्नुभयो र लास्टको 2 बलमा 2 हुँदाखेरि पनि जित्नुभयो होइन। क्रेडिट हामीले साउथ अफ्रिकालाई पनि दिनुपर्छ, way they hold their nerves होइन। त्यो लास्टमा पनि बिचमा अलिकति प्यानिक देखे पनि पछि चाहिँ त्यो एक विकेट पछि चाहिँ उहाँहरू चाहिँ गेम जित्न सकिन्छ भन्ने मेन्टालिटी देखाउनु चाहिँ त्यो पनि धेरै राम्रो कुरा हो।
यहाँ कुरा गर्ने भने विकेटको हामीले अन्तिम 5 ओभरमा 4 विकेट गुमायौँ। साउथ अफ्रिकाले पनि 4 विकेट गुमाएको हो। तर यहाँ हेर्दाखेरि रन रेटको कुरा गर्ने they got most runs. 5 ओभर्समा 35 प्रहार गर्नुभएको थियो, 7को रन रेटले खेल्नुभयो भने हामी 4.6ले मात्र खेल्यौँ। र दाइले भनेको जस्तो मेबी फ्रम ओभर 15 to 20 त्यहाँ चाहिँ नेपालले एउटा दुईवटा big finishes.
त्यसपछि चाहिँ I think हामी जति जति नजिक क्लोजर गइरहेको थियो I think त्यति नै हामी अलिकति प्यानिक भयौँ कि मेबी भिक्ट्री हाम्रो दिमागमा पहिले आयो कि जसले गर्दाखेरि चाहिँ अलिक अझ प्लेयर्सहरू चाहिँ अलिकति आफूले प्रेसर ल्यायो कि जस्तो पनि लाग्यो होइन। सो इभन दो लास्टमा स्टिल लास्ट ओभरसम्ममा जाँदाखेरि पनि लास्ट 2 बलसम्म हुँदाखेरि पनि र लास्ट बल हुँदासम्म पनि कि मलाई लागिरहेको थियो कि हामी जित्न सक्छौँ होइन। र लास्टको त्यो हेर्ने हो भनेदेखि रनआउट पनि I think त्यसमा पनि गुलसन अलिकति प्रेजेन्स अफ माइन्ड अलिकति गुमाउनु भयो। I think he was thinking about कि त्यो बल 2 बल मैले कसरी मिस गरेँ, मैले जिताउन सकिनँ भन्ने मोर इन्टु होला। त्यो बल ढाडमा लगाइसकेपछि अब मेबी उहाँले के सोचे पनि हुनसक्छ भनेदेखि गुलसनले बल यता गयो, so ball is dead, so म क्रिजमा पुगिहालेँ जस्तो भन्ने कुरा। तर हामीले त्यो बेला चाहिँ क्लासनको प्रेजेन्स अफ माइन्डलाई पनि हामीले मान्नुपर्छ, किनभनेदेखि एज अ टिम उहाँहरू सबैजना स्टम्पमा आइसकेका थियो र रिबाउन्डमा जुन बल आयो क्लासन आफूलाई सही पोजिसनमा राख्नु भएको थियो र उहाँले जुन फ्लिक गर्नुभयो होइन, back of the hand flick गर्नुभयो, त्यो प्योरली त्यो प्रेजेन्स अफ माइन्डमा उहाँले गर्नुभयो होइन। अब त्यो क्लिक भयो होइन। अब मेबी सुपर ओभरमा गएको भइदिए भए मलाई चाहिँ अझ मलाई कन्फिडेन्ट के थियो, सुपर ओभरमा स्टिल हामीले सक्छौँ, सुपर ओभरमा पनि जित्न सक्छौँ भन्ने थियो होइन। र मलाई फर्स्ट टाइम चाहिँ यति अरू बेला मलाई त्यति नर्भस र त्यति त्यो हुँदैन थियो, काम नै बस्थेँ, तर त्यो दिन चाहिँ मलाई अलिक धेरै म आफूले फिल भयो, I was अलिकति हुन्छ नि नर्भस र त्यो चाहिँ धेरै भएको थिएँ म।
The everyone was disappointed definitely, हामी पनि थियौँ होइन। तर मलाई एउटा भित्र के फिल भयो भने people might feel that this might be the end, but for me it was the beginning के, किनभने यसबाट हामीले इख लिन सक्यौँ भने यो त एउटा ठुलो लेसन भयो नि त नेपालको लागि। यहाँ हामीले इख लिन सक्यौँ भने not just the individual players के, it's a world team game. एउटा टिमले, एउटा राष्ट्रले, राष्ट्रको सरकारले सबै सङ्घहरूले लिन सकेको खण्डमा त हामी त यसलाई त एउटा बेन्चमार्क बनाएर ल लास्ट टाइम हामी 1 रनले त हारेको हो नि त with the team like South Africa। किनभने हामी जब यो सेड्युल हेऱ्यौँ नि हामीले, तब के थियो सबैको दिमागमा नढाँटिकन भन्दाखेरि चाहिँ साउथ अफ्रिकासँग चान्सेस सबैले नै के भनेको थियो, यो चाहिँ हार्छ होला। I'm being very general दाइ, नेपाली जनताले जसरी कुरा गर्छौँ त्यसरी नै भनिरहेको छु। तर the fight we gave out, त्यसले चाहिँ हामीलाई अझै एक्सपेक्टेसन दियो जस्तो लाग्छ कि, but we can take it as a big lesson नि दाइ।
यसमा हामीले पोजिटिभ पनि हेर्न सक्छौँ, नेगेटिभलाई पोजिटिभ पनि हेर्न सक्छौँ होइन। अब नेगेटिभै मात्र पनि कुरा गर्न सक्छौँ होइन, तर पोजिटिभ कुरा गर्नु पर्दाखेरि yes, we did very well, credit to the team. जसरी विनिङ पोजिसनमा राख्यो, जसरी हामीले विनिङ पोजिसनमा सबैलाई आशा दियो जित्न सक्छौँ, हामी जित्न सक्ने रहेछ टेस्टलाई भन्ने पनि। र त्यही भन्दै गर्दाखेरि यसलाई चाहिँ अर्को फ्याक्टरबाट हेर्नु पर्दाखेरि चाहिँ as a team, as a cricket team, हामी विनिङ पोजिसनमा यो यस्तो विनिङ पोजिसन फेरि फेरि आउँछ त, अथवा यस्तो विनिङ पोजिसन हामी जित्ने पोजिसन हो कि होइन, एज अ टिम चाहिँ यति हामी ओभर the line होइन हुनुपर्ने हो कि होइन भन्ने कुराहरू चाहिँ क्वेसन मार्क हुन्छ। किनभनेदेखि हामी यदि बेस्ट टिम बन्ने हो भनेदेखि त्यो विनिङ पोजिसनबाट चाहिँ जस्तोसुकै टिम, किनभने त्यो टिम विनिङ पोजिसनबाट जस्तोसुकै टिम भयो भने, ठुलै टिम सानो टिम भयो भने पनि विन विन हुन्छ नि त। सो त्यो विनिङ पोजिसनमा जित्ने नै पोजिसनमा पुगिसकिसकेपछि चाहिँ हामीले फिनिस गर्न सक्नुपर्ने हो, जसले गर्दाखेरि अझ हामीले बुस्टअप हुन्थ्यो होइन। र यसको अब अलिकति हेर्ने हो भनेदेखि फेरि अब साउथ अफ्रिकासँग भोलिको दिनमा फेरि खेल्ने बित्तिकै एक रन विनिङ पोजिसनमा त पुगिँदैन होइन।
True,
सो त्यसले गर्दाखेरि एउटा त्यो चाहिँ डिसपोइन्टमेन्ट हो, तर त्यसले चाहिँ टिमलाई चाहिँ ब्लेम गर्नु भएन कि टिमको अथवा कसै प्लेयरलाई चाहिँ यो होइन कि यसले गर्दा उसले गर्दा भन्दा पनि as a team yes we didn't win होइन, त्यो जित्नुपर्ने थियो त्यो भएन, तर पनि क्रेडिट चाहिँ हामीले टिमलाई दिनुपर्छ। अघि भने जस्तै हामी पहिला पार्टिसिपेसनको कुरा गरिरहेको थियौँ, त्यसपछि पर्फर्मेन्स एउटा राम्रो दिए हुन्थ्यो जस्तो लागेको थियो भने एउटा जित्ने स्थितिसम्म पुर्यायो नि त। सो हेर्ने हो भनेदेखि त हामी जितेको पनि भन्न मिल्छ, तर पनि अब आखिरमा हार भनेको एकै रनको भए पनि हारै हो।
but as always, एउटा टिम फ्रेन्चाइज टिममा काम गर्दाखेरि एकजना बाहिरको कोचले भन्नुभएको थियो, त्यो मलाई स्मरण आयो दाइ होइन। We lost all 5 games, we lost 4 games, पाँचौँ गेमको लागि जाँदै थियौँ र उहाँले के भन्नुभएको थियो भने go out there, enjoy yourself, because even if you lose today the birds will sing tomorrow, the sun will shine भन्नुभएको थियो। So you just need to go on र इम्प्रुभ गर्दै जाने हो भनेर पनि मलाई लाग्छ होइन। So having said that, we lost to South Africa, the giants of world cricket, by just 1 runs, 1 रनको दुरीमा थियौँ। अब त्यसलाई
एक्चुली we could have won, तर ठिकै छ।
ठिकै छ दाइलाई, चुकचुक चाहिँ भइरहेछ, हामी सबैलाई भइरहेछ। Now let's move on towards Nepal versus बङ्गलादेशको गेम होइन। We bowl really, let's start from the bowling होइन। बोलिङ कार्ड यदि हामीले हेर्ने हो भने चाहिँ सोमपाल खोइ के थियो, त्यो फर्स्ट बलमै विकेट आयो and the bowlers were really in form, not just thanks to the wicket, but they were really in form in that game. Focus पनि देख्न सकिन्थ्यो दाइ।
हामीले हेर्ने हो भनेदेखि बङ्गलादेशको ब्याटिङ पनि क्लिक भइरहेको छैन, अपार्ट फ्रम भनौँ न सकिबुल हसन लास्ट त्योभन्दा अगाडिको गेममा पर्फर्मेन्स थियो भनेदेखि अर्को महमुदुल्ला होइन, दुईजना भेरी भेरी एक्सपिरियन्स प्लेयर होइन। र ब्याटिङमा हेर्ने हो भनेदेखि उनीहरूको पनि रन बनिरहेको थिएन, जस्तो क्याप्टेन आफै पनि स्ट्रगल गरिराख्नु भएको थियो रनको लागि, र टप अर्डर पनि स्ट्रगल गरिरहेको थियो, लो अर्डरमा पनि खासै त्यस्तो राम्रो कन्ट्रिब्युसन भइरहेको थिएन। अब एक्सपिरियन्स प्लेयरहरूको हातमा थियो। मलाई चाहिँ के लागिरहेको थियो भनेदेखि if we could manage Shakib Al Hasan र महमुदुल्ला, हामी गेम जित्न सक्छौँ जस्तो लागिरहेको थियो। र स्टार्टिङ पनि भयो पनि त्यसरी। I think अब रन नलागेको बेला अब ओपनिङ ब्याट्सम्यान तन्जिब अलिकति एग्रेसिभली सुरुदेखि नै अलिकति गर्छु भन्ने हिसाबले पनि खेल्न भयो होला, तर अलिकति अन्डरस्टिमेट पनि गर्नुभयो। कहिले कहिले चाहिँ हामीले अलिकति पिचलाई पनि रेस्पेक्ट दिनुपर्छ, ग्राउन्ड कन्डिसन्सलाई पनि रेस्पेक्ट दिनुपर्छ। फर्स्ट बल त्यति सोच्नु भएको थिएन होला। अलिकति सोमको बारेमा भन्नुपर्दाखेरि कस्तो पनि छ भन्दाखेरि अलिकति सर्ट गाई होइन, अलिकति त्यस्तो लाग्दैन कि त्यति छिटो बल आउँछ होइन, सायद उहाँले पनि त्यही सोच्नु भयो होला, जति सोचेको त्योभन्दा छिटो पनि आयो होइन, एट्याकिङ गरेर गर्दा त्यसले चाहिँ हाम्रो लागि चाहिँ पर्फेक्ट टोन सेट गर्यो होइन। त्यसपछि दिपीले क्याप्टनलाई आउट गरिसकेपछि we kept them in pressure होइन। पावर प्लेमा पनि 4 विकेट हामीले लिइसकेका थियौँ होइन। र मलाई डर चाहिँ ठ्याक्क लागिरहेको थियो नि मोहम्मदुल्ला र सकिबुल हसन अलिकति सेटल सेटल हुन खोजिरहेको अवस्था थियो, तर thanks to that run out होइन, मिसअन्डरस्ट्यान्डिङ, त्यसपछि चाहिँ अब चाहिँ म ढुक्क थिएँ कि उहाँहरूले रन बनाउँदैन भन्ने कुरा। तर लेटली चाहिँ 2 ओभर चाहिँ हाम्रो लागि एक्सपेन्सिभ भयो होइन। त्यहाँनिर हामीले अलिकति चेन्जेसहरू, अलिकति राइट चेन्जेसहरू गरेको भइदिए भए मेबी अविनाशको ठाउँमा सोम अथवा अरू कसैले बलिङ गरेको भइदिए, किनभने त्यो सिचुएसनमा म चाहिँ अविनाशलाई चाहिँ एज अ हामी डिफेन्सिभ एग्रेसिभ विकेट टेकर भन्दा पनि डिफेन्सिभ प्ले बलर होइन, जसले चाहिँ डिफेन्सिभ मेकानिजमबाट विकेट लिन्छ भने मेबी सोम बेटर अप्सन हुन्थ्यो होला। बेटर पेस, गुड पेस, विकेटबाट पर्चेस पनि आइरहेको थियो अनि दुईजना टेलेन्टर ब्याट्सम्यान थियो। मेबी त्यो बेला हामी किललाई गएको भइदिए भए अलिकति फरक पर्थ्यो होला। हेर्ने हो भने लास्टको त्यो दुईवटा पार्टनरसिपले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ धेरै ठुलो घाटा भयो। एक टाइम उनीहरू 90 पनि पुग्दैन जस्तो थियो भनेदेखि लास्टको दुईवटा पार्टनरसिप अलमोस्ट 30-30 प्लसको पार्टनरसिप भएको छ। I think त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ अलिक गाह्रो बनायो।
ट्रु।
तर स्टिल 106 106 चेजेबल होइन। तर पनि अब
तर यहाँ आउँछ कि त्यो टेस्ट नेसन, हामी जहिले पनि every time I meet any player I talk about the red ball cricket, from podcast to यत्तिकै कफी खाँदा भेट्दा अथवा कहीँ ठोकिँदाखेरि होइन। Because पहिला पनि कुरा गरेको थिएँ मैले, नेपालमा एक समय when you were growing up, when you were doing ranks through cricket होइन, रेड बल क्रिकेट थियो, 2 days 3 days cricket थियो, but over time that has been lost के। अब यसले त देखायो नि, किनभने अगेन्स्ट नेदरल्यान्ड्सको कुरा गरौँ होइन, इभन विथ बङ्गलादेशको कुरा गरौँ, त्यहाँ स्विङले धेरै फरक पार्यो नि। र यहाँ अब आएर should we again restart those red ball cricket from the ranks? किनभने यहाँ टिमको मात्र कुरा छैन त, सरी नेपाली क्रिकेटकै कुरा छ नि त। So do you think red ball cricket should be introduced once again?
कुनै पनि टिमलाई कुनै पनि टेस्ट नेसनमा त्यो रेड बल क्रिकेटको कल्चर पहिलेदेखि हुन्छ। रेड बल क्रिकेट पहिला सुरुमा आएको हो, हाम्रोमा ठ्याक्क उल्टो भइरहेछ। हाम्रोमा अब स्टार्टिङमा त अलिकति भएको थियो, तर त्यसपछि हामी जहिले ग्रो गर्न थाल्यो त्यसपछि it's all about T20 होइन। र हामीले एउटा कुरा चाहिँ के बिर्सिनु पनि हुन्न भनेदेखि जब हामीले स्टार्ट गऱ्यौँ होला हामी more into red ball swinging conditions होइन, अलिकति हामी हेरेर खेल्थ्यौँ भनेदेखि हामी यति खुलेर सर्ट खेल्दैन थियौँ नि त। सो अग्रेसिभ क्रिकेट हामी त्यो बेला थिएन नि त। अहिलेको क्रिकेट प्लेयर्सहरू हेर्नु भने अग्रेसिभ क्रिकेट खेल्छ नि त होइन। अहिलेको विकेट बेटर हुन थालेको छ पहिलाको भन्दा। अहिलेको क्रिकेट यो अहिले विकेटलाई अहिलेको हेर्ने हो भने यसलाई अलिकति छोड्ने हो भनेदेखि होइन, it's all about scoring runs नि त अहिलेको क्रिकेटले त होइन। अहिलेको मोडर्न क्रिकेट रेभोल्युसनले चाहिँ के भन्छ भने it's all about hitting sixes and boundaries होइन। खास गरेर T20मा झन् गरेर हेर्ने हो भनेदेखि त्यो पोजिटिभ साइड पनि हामीले हेर्नुपर्छ होइन। अब हो हामीले फर्स्ट क्लास क्रिकेट अथवा रेड बल क्रिकेट हामीले ग्रासरुट लेभलदेखि त्यो हाम्रो स्ट्रक्चरमा हुनुपर्छ, तर त्यसको दुइटै साइड छ होइन। र स्टिल टाइम बिग्रेको छैन होइन। हामी मात्र होइन, हाम्रो नेपाल क्रिकेट मात्र होइन, अहिले हामी त्यो कन्डिसनमा हेर्ने हो भनेदेखि त even test nation are struggling नि त। स्लो विकेट हुँदाखेरि पनि स्ट्रगलिङ छ, स्विङ्गिङ कन्डिसनमा पनि स्ट्रगलिङ छ, किनभने आजभोलिको विकेट्सहरू धेरै जसो रन स्कोरिङ उसमा गइरहेको छ, फ्ल्याट विकेट्सहरूमा गइरहेको छ। त्यसले गर्दाखेरि more aggressive cricket, more batting friendly wicket भएको भएर अहिले त्यस्तो लागेको हो होइन। तर still there are things to cover होइन, र सायद त्यो कभर पनि गर्नुहुन्छ होला उहाँहरूले।
राइट, यहाँबाट अगाडि बढ्नु अगाडि let's interact. हाम्रो यहाँ हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र मल्लज्यू। So if you have any question relating to cricket and Nepali cricket, हामीलाई कमेन्ट्समा लेख्नुहोला। Will be asking a few questions. त्यहाँबाट अहिले अन्तिममा यो सबै एनालिसिस सकाएर हामी उहाँलाई सोध्नेछौँ यहाँहरूको जिज्ञासा के छ, प्लिज राइट it down. अहिले यहाँबाट हामी हेरेर पढ्नेछौँ। सो प्लिज प्रश्न छ भने लेखिदिनु होला, will take a note of that. Okay, अगाडि बढौँ। यसमा पार्टनरसिपको पनि अब नेपालको ब्याटिङतिर आउँदै होइन, नेपालको ब्याटिङ it was सुरुवात केही हदसम्म राम्रो भयो, but that wicket from Tanzim जुन बोल्ड गरे उनले कुशललाई, त्यो I have rarely seen त्यो बल हावामै स्विङ भएर त्यो पनि फुल टसमा विकेट क्लिप गरेको। That's a rare delivery.
Generally full बल्सहरूमा अझ स्विङ कन्डिसन्सहरू हामीले त्यहाँ देखाएका छौँ। फुल बलमा अझ बढी स्विङ हुन्छ। So most of the players अस्ति हामीले साउथ अफ्रिकासँगको गेममा हेर्ने पनि Jansen was bowling well as well होइन, स्विङ्गिङ कन्डिसन। त्यो बल पहिला सुरुमा लागिरहेको थियो कि बल सिधा आइरहेको थियो स्टम्पतिर भने लास्ट मोमेन्टमा बाहिर निस्क्यो होइन। सो त्यसले गर्दाखेरि मेबी कुशलले त्यो स्विङ चालै पाएन होइन। उसलाई लागिरहेको थियो कहिलेकाहीँ त्यो एङ्गल्सहरूले गर्दा के लाग्छ भने बल सिधा आइरहेको छ, सिधा खेलिरहेको छु, तर लास्ट मोमेन्टमा स्विङ हुँदाखेरि भेरी भेरी डिफिकल्ट हो the batsman, जब कि अगाडिबाट बल धेरै स्विङ हुन्छ भनेदेखि। सो त्यो भएर हामीले उहाँ तन्जिमलाई पनि क्रेडिट दिनुपर्छ, the way he bowled, the aggression needed होइन, जुन टिमको लागि ब्रेक थ्रु चाहिएको छ, स्मल टार्गेट डिफेन्ड गरिरहेको छ होइन। अब सुरुमै उहाँले 4 ओभर फाल्नुभयो, 4 ओभरमा 4 विकेटै निकाल्नुभयो, हाम्रो टप अर्डरलाई निकाल्नुभयो होइन, जसले गर्दाखेरि हामीलाई गेममा अलिकति फ्री फ्लो हुनै दिएन होइन, र प्रेसरमा राख्यो होइन। र त्यसमा पनि हेर्ने भने उहाँको बलिङ फिगर हेर्ने हो भनेदेखि 21 डट बल्स होइन, which is very very good। हुन त पावर प्लेमा धेरैजनाले बुझ्नुपर्ने कुरा पनि के हो भने पावर प्लेमा बाउन्ड्रिज आउने चान्सेस के हुन्छ, किन ग्यापमा गएपछि सबै फिल्डरभित्र हुन्छ, बाउन्ड्रिजहरू हुन्छ, डेड बल्स डट बल्सहरू हुने अलिक पर्सेन्टेज हाई हुन्छ होइन, तर स्टिल बाउन्ड्रिजहरूले कभर गरेर आउँछ भनेदेखि त्यो बेला अब डट बल्स हुने चान्सेस पनि धेरै थियो होइन। बल स्विङ्गिङ थियो, स्विङ्गिङमा बल सिङ्गल निकाल्न पनि अलिकति गाह्रै हुन्छ होइन, तर पनि क्रेडिट उहाँहरूलाई पनि दिनुपर्छ होइन, जसरी बलिङ गर्नुभयो। तर त्यसपछि हामीले चाँड चाँडै विकेट गएपछि जसरी कुशल र दिपीले जुन पार्टनरसिप राख्यो, I think त्यो म्याचको नै ठुलो, सबभन्दा ठुलो पार्टनरसिप नै त्यही थियो होइन। र त्यहाँ त्यो पार्टनरसिपबाट पनि ठ्याक्क हामी क्रुसल सिचुएसनमा जहाँ चाहिँ हामी विनिङ पोजिसनमा आउन आउन खोजिसकेका थियौँ, हामी अलिकति कम्फर्टेबल हुन हुन खोजिरहेको थियौँ, त्यो बेला फेरि विकेट जान पुग्यो होइन। र I think त्यो कुराहरू चाहिँ हामीले अलिकति नोटिसेबल मोमेन्ट्सहरू, त्यो मोमेन्ट्सहरू चाहिँ हामीले जितेको भइदिए मेबी हाम्रो फेभरमा आउँथ्यो भन्ने हामीले ठ्याक्क क्रुसल क्रुसल टाइममा चाहिँ क्रुसल विकेट होइन, जसरी कुशल मल्लको विकेट गुमाउनु पुग्यो, त्यसले गर्दाखेरि चाहिँ चेन्ज भनौँ न, चेन्ज चाहिँ भयो गेमको डाइनामिक्स चाहिँ।
ओके, पार्टनरसिपको कुरा गरौँ। It was 52 runs off 58 deliveries, that was architect त्यो। र त्यहाँ जब कुशल आउट भइदिए, मेबी यो गेममा चाहिँ सायद के देखियो भने साउथ अफ्रिकासँग त्यो बिग सट्सलाई गएको थिएन नेपाल, यसमा चाहिँ अलि अगाडि नै बिग सट्सलाई जाउँ because we have some over wickets in hand भनेर पनि त्यो सट प्रहार गर्नुभयो, त्यसमा कुशल आउट हुनुभयो होइन। So what do make out, अघि पार्टनरसिपको कुरा गर्नुभयो, 52 out of 58 deliveries, what do make out this partnership?
होइन, भेरी भेरी गुड पार्टनरसिप, किनभने सिचुएसन हाम्रो फेभरमा नभइसकेपछि मोमेन्टम सिफ्ट हुन it take time होइन। त्यो टाइम भनेको उनीहरू विकेट आयो भने उनीहरू हाबी हुन्छ भनेदेखि फर्स्ट हाम्रो फेभरमा आउन हामी न्युट्रलमा आउनु जरुरी थियो। यो पार्टनरसिप 50 रनको पार्टनरसिपले जब कि हामी न्युट्रलमा आयौँ, हामी त्यहाँबाट विनिङ पोजिसनतिर जान सक्थ्यौँ भनेदेखि त्यही बेला विकेट चाहिँ हाम्रो गएपछि चाहिँ फेरि नयाँ ब्याट्सम्यान एकैचोटि आउँदाखेरि भेरी लो इन कन्फिडेन्स होइन। गुलसन अब योभन्दा अगाडि मेबी अब एउटा प्लेयर जुन अगाडिको भइसक्यो, psychologically maybe lots of things going on his mind होइन, किनभने अगाडिको फिनिस भएन, फेरि कन्फिडेन्स पनि नहुन सक्छ होइन।
Psychological effect,
र त्यो सिचुएसनमा I think फेरि अगेन मेबी ब्ल्याङ्क हुन पुगे होइन, फेरि त्यो सर्ट खेल्न पुगे। I think त्यो बेला अझ सेटल भइदिए भए Dipi was playing well till that time, till 19th over मुस्तफिजुरको टाइमसम्ममा।
हजुर,
र कुशल मल्ल जसरी स्टार्ट गरे, I was very very impress सुरुमा कि अलिकति मेच्योरिटी देखायो, कि त्यो बेला बिग सर्ट भन्दा पनि विकेटमा स्टे गर्नु जरुरी थियो भने ऊ आफ्नो गेमको ठ्याक्कै अपोजिट तरिकाले खेलिरहेको थिए होइन, बलहरू लिएर सिङ्गल डबल कन्भर्ट गर्न खोजिरहेको थिए होइन। सो त्यो फाइट थियो, तर अगेन फाइट जब विनिङ मोमेन्टमा पुग्दैन अलिकति खल्लो लाग्छ होइन, र त्यत्रो मेहनत उहाँले गर्नुभयो होइन, त्यसको चाहिँ सही परिणाम पनि आएन जस्तो लाग्छ। र त्यसपछि अगेन हामी त्यो विकेट गएपछि सम्हालिन सकेनौँ र 19th over त्यसपछि फेरि लास्टको दुई ओभर चाहिँ हामीले सोचे जस्तो भएन।
we collapsed.
We collapse I think अब त्यसमा मुस्तफिजुर जुन रोलको लागि राखेको छ बङ्गलादेशमा होइन, हामीले हेर्न सक्छौँ आइपिएलमा पनि एक्सेप्सनल बेला बेला यस्तै गर्नुहुन्छ, बिग बिग नेम्सहरूलाई पनि त्यसरी राख्नुहुन्छ होइन। मेबी त्यसमा चाहिँ अलिकति हामी दिपीले अलिकति कन्भर्जन एक रनमा अथवा ब्याटमा लगाउँछु भन्ने हिसाबले सोचेको भइदिए भए अलिकति सजिलो हुन्थ्यो कि लास्ट ओभरमा होइन, किन लास्ट ओभरको लागि मलाई अलिकति कसले बल फाल्छ भन्ने अलिकति शङ्का लागिरहेको थियो, चान्सेस अझ लास्ट ओभरमा हुन्छ कि दिपी भइन्जेलसम्म भन्ने कुरा, दिपी र सोम भइन्जेलसम्ममा। सो त्यसपछि चाहिँ टोटली त्यो डट बल भएपछि जति डट बल भयो त्यति प्रेसर लिँदै गयो जस्तो लाग्छ। र लास्ट बलमा सोच्नु पनि ठिकै भयो, अब यत्रो भइसक्यो, अब एक रन लिन्छु फेरि स्ट्राइकमा उता जान्छु, then he can finish it off भन्ने कुराले। तर अगेन मुस्तफिजुरले जसरी बलिङ गर्यो होइन, त्यो सजिलो बलिङ होइन होइन, the way he use angle, slow balls होइन, त्यो हातको त्यो फास्ट बलिङमा मुरलीले फालिरहेको जस्तो लागिरहेको थियो कि मलाई, जसरी फालिरहेको थियो, रिस्ट युज गर्नुहुन्छ उहाँले। सो आफ्नो एक्सपिरियन्स र आफ्नो त्यसको चाहिँ भरपुर फाइदा उठाउनु भयो।
Not to forget Bangladesh is a team जसले टेस्ट त हामीले देखि देखि खेलेको हो र they have been one of the team that has growing as well. So त्यो खेलाडीहरू, उहाँहरूको खेलाडीहरू पनि not just IPL तर संसारको धेरै फ्रेन्चाइज लिग पनि खेल्ने खेलाडीहरू हुनुहुन्छ होइन। सो त्यहाँबाट नै हामीले अनुमान लगाउन सक्छौँ कि at the end it was we who should have been gone for the kill, but All because of their experience and everything they have, त्यत्रो वर्षको क्रिकेटको खेल एक्सपिरियन्सले गरेर चाहिँ they went for the kill. That's
They just need small hole होइन। अब त्यसैबाट चाहिँ उहाँहरूले चाहिँ त्यो ठुलो बनाउनु भयो र आफू छिर्ने, सबैजना छिर्ने मौका पाउनु भयो होइन। र हामीले पनि त्यस्तै फिनिसिङ, त्यस्तै गेम चाहिँ हामीले पनि अबदेखि चाहिँ सिक्नुपर्छ if you want to grow as a team होइन, डोमिनेटिङ साइड होइन भनेदेखि त्यो चाहिँ हामीले पनि सिक्नुपर्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ पक्कै पनि हो।
हजुर। Okay, now let's look at the innings progression comparison between Nepal and Bangladesh. This is a little better नेपालको, तर एट the and फेरि त्यो अन्तिमको ओभरमा चाहिँ हाम्रो घटेको छ। फर्स्ट 5 ओभर्स 20 रन आएको थियो, 3 विकेट गुमेको थियो भने next 5 overs or let's चाहिँ नेक्स्ट 10 ओभर्समा ओन्ली 2 विकेट्स होइन। This was the time when Malla and DP had that partnership.
So त्यो पोजिसनसम्म पनि हेर्ने हो भनेदेखि we just lost 5 wickets होइन। हाम्रो ब्याटिङ डेप्थको कुरा गर्ने हो भनेदेखि गुलसन र सोमपाल स्टिल वाज there होइन। अनि सन्दीप we know उसले पनि एउटा दुइटा सर्ट्सहरू राम्रै खेल्न सक्छ होइन। सो त्यसले गर्दाखेरि हामी स्टिल त्यो बेलासम्म हामी नै माथि थियौँ जस्तो लाग्छ होइन। र उनीहरूको हेर्ने भने कम्पेरिजन जब कि हामीले पछि उनीहरूलाई फेरि अझ च्यापेको छ भने लास्टको 26 रन I think त्यो चाहिँ अलिकति क्रुसल थियो। लास्ट लास्ट टेलेन्टर ब्याटर्सहरू उनीहरूको चाहिँ हुँदाखेरि हामीले त्यहाँ फिनिस गर्न सकेको भइदिए मेबी धेरै त होइन होइन, अब मेबी अर्को 10-15 रन अझ सर्ट हुनसक्थ्यो, त्यसको अझ रिजल्ट्सहरू चेन्ज हुने, त्यो साइकोलोजिकल एडभान्टेज 100 रन क्रस नगर्दाखेरि टिमलाई त्यो कुराहरू चाहिँ फ्याक्टर चाहिँ हुनसक्थ्यो होला।
True, because if you look at both team, त्यहाँ हरेक 5 ओभरको जुन हामीले स्क्रिनमा कम्पेरिजन देखिरहेका छौँ त्यसमा we fell short in all of them. र स्पेसली जुन हामीले अघि कुरा गरेका थियौँ साउथ अफ्रिकासँगको लास्ट 5 ओभर्समा we scored only 23, lost 4 wickets, जबकि साउथ अफ्रिकाले पनि 4 विकेट गुमाएको थियो, बट त्यो स्कोर्ड 35 रन, जुन चाहिँ 7 रनको रेटमा थियो भने हामीले त्यो गर्न सकेनौँ। बङ्गलादेशसँगकोमा पनि अन्तिम को 5 ओभर्समा चाहिँ हामीले 19.3मै अल आउट भयो Nepal. We scored only 20 runs and lost 5 wickets.
So लास्टको अझ हेर्ने हो भनेदेखि गुलसनको विकेटपछि हेर्ने हो भनेदेखि हामीले 4 विकेट, गुलसनको विकेट समेत 4 wicket without scoring any runs, troubling the score, हामीले चाहिँ 4 विकेट गुमाउनु पुग्यो लास्टको होइन। र त्यो 4 त्यसमा हामीले हेर्ने हो भनेदेखि अलमोस्ट 9 to 10 balls डटै, including dot balls as well होइन। त्यसमा सबै कुरा गरेर 10 बलमा हामी 0 रन 4 विकेट गुमाएको पनि छौँ होइन। सो त्यसले पनि फ्याक्टर चाहिँ गर्यो होइन। मेबी हामी त्यो बेला पनि राम्रो पोजिसनमा राम्रो फाइट दिइसकेपछि स्टिल हामीले त्यहाँ पनि हामी चुक्यौँ भनौँ न।
Right, between all these sadness होइन, हामी न एउटा कुरा अनेस्टली भन्ने हो भने at one point we were fighting for Nepal to retain the ODI status. त्यहाँ from that point to qualifying for the World Cup and त्यो जोय थियो नि त। I think हामीले त्यो क्वालिफाई भएको मोमेन्ट सम्झिनुपर्छ र we should be happy because 10 वर्षपछि, because we can see only Sompal who was 18 at that time, from that team एउटा जेनेरेसनै नयाँ आइसकेको छ। र अब हामी के आशा गर्छौँ भने यो चाहिँ नेक्स्ट वर्ल्ड कप खेलौँ न त, त्यहाँसम्म त सोध्न सक्छौँ नि त विथ this performance नि, होइन र?
पक्कै पनि जुन पोटेन्सियल हामी क्यारी गरिरहेछौँ, जसरी हामी पाथवेमा छौँ, हामी एकदम चान्स छ। र पहिलाको दाँजोमा पनि अहिले नम्बर अफ टिम्स पार्टिसिपेटिङ टिम्सले पनि नम्बर बढी भइसकेपछि स्टिल राम्रो चान्स छ होइन। र जुन अहिलेको क्वालिफायर छ र यही भन्दै गर्दाखेरि मेबी नेक्स्ट टाइम जस्तो हामीले जस्तो कुरा गरिरहेको छौँ, जुन बेला अपर्च्युनिटी पाउँछ त्यो ग्र्याब गर्नुपर्छ र अगाडिको प्रिपरेसनको लागि पनि अहिलेदेखि सोच्नुपर्छ होइन। र फेरि पनि हामीले हेर्ने हो भनेदेखि पक्कै पनि टिमलाई क्रेडिट दिनुपर्छ, जुन हिसाबले हामीलाई विश्वास दिलायो कि हामीले टेस्ट नेसनलाई पनि अब जित्यौँ है भन्ने विश्वास दिलायो होइन। त्यो खालको पर्फर्मेन्सको लागि पनि उहाँहरूलाई हामीले पक्कै पनि हामीले बधाई र धन्यवाद दिनैपर्छ होइन। अल्दो हामी सकेनौँ, हामीले त्यसपछि जुन हिसाबले क्लियर गर्नुपर्ने त्यो गर्न सकेनौँ, अलिकति क्लिनिकल हुन सकिन्थ्यो होला, तर पनि क्रेडिट चाहिँ टिमलाई चाहिँ राम्रो पर्फर्मेन्सको लागि चाहिँ पक्कै पनि दिनुपर्छ।
True. Okay, one of the players from Nepal, we all know, Sandeep लामिछानेले finally 100 wickets complete गरेका छन् 54 म्याचेसमा। That was a positive side for us, एउटा खुसी हुने एउटा बहाना
होइन, खुसी हुने बाना भन्दा I think हामी सबैजना खुसी हुनुपर्छ होइन।
पर्छ। We definitely
I think त्यो 100 विकेट्स लिनु भनेको सजिलो कुरा होइन होइन। हामी त्यसमा पनि हाम्रो सेकेन्डमा होइन अलमोस्ट राशिद खानकै बराबरीमा आइसकेको थियो होइन।
मिस्ड आउट हुनु पुग्यो। योभन्दा अगाडिको गेममा लिएको भइदिए भए सायद साउथ अफ्रिकासँग गेममा विकेट आइदिएको भइदिए भए त्यो बेला नै हामी हुन्थ्यो होला होइन। र ह्याप्पी फर हिम होइन, 100 विकेट्सको लागि होइन, र धेरै धेरै बधाई। I think still if he plays on like यो विकेट्सहरू, यो ट्यालीहरू अझ नम्बर्सहरू अझ राम्रो हुने नै छ होइन, राम्रो बढ्ने नै छ र अब आउने दिनहरूमा अझ राम्रो गरोस् भन्ने चाहन्छु।
ओके, क्रिकेटको यात्रा नेपालको यहीँ सकेको छ। Now we'll be talking about what's there for the future. तर त्योभन्दा अगाडि केही प्रश्न आएका छन् दाइलाई, म पढ्न चाहन्छु।
हजुर,
सोनु थापा लेख्नुहुन्छ, हेलो ज्ञानेन्द्र सर, प्लेयर हुँदा भर्सेस कोच हुँदा हजुरको एक्सपिरियन्स सेयर गर्नुहोस् न भनेर।
thank you, thank you सोनजी। अलिकति प्लेयर हुँदाखेरि र कोच हुँदाखेरि धेरै डिफ्रेन्सहरू भइ नै हाल्छ होइन। सो प्लेयर हुँदाखेरि अब आफ्नो क्रिकेट, आफ्नो पर्फर्मेन्स, टिमको रोलमा यताउतामा एउटा प्लेयर हुनुपर्छ भने ओभरअल अब एज अ कोच हुँदाखेरि सबै प्लेयर्सहरूको लागि बारेमा अब कसरी राम्रो गर्न सकिन्छ, टिमको कम्बिनेसन, टिमको कम्पोजिसन के हुन सकिन्छ। हुन त क्याप्टेन हुँदाखेरि पनि त्यतिकै नै प्रेसर पर्थ्यो, तर मोर रेस्पोन्सिबल अझ जुन बेला एज अ क्रिकेट खेल्दाखेरि जुन एङ्गलबाट क्रिकेट हेरिँदैन थियो, जुन एक्सपेक्ट कुराहरू चाहिँ गर्नुपर्ने थियो, त्यो कुराहरू चाहिँ अझ बढी बुझ्न पाइयो होइन। अझ ट्याक्टिकल साइडहरूमा गएर अझ के गर्न सकिन्छ भन्ने कुराहरू होइन। सो it was different होइन, तर कुरा चाहिँ मोटिभ चाहिँ एउटै थियो, एउटै हो, जित्नुपर्छ भन्ने, टिमलाई कसरी जिताउनुपर्छ भन्ने, त्यो चाहिँ एउटै छ।
ओके, सेकेन्ड छ हाम्रो ज्ञानु पोखरेलजीबाट, ज्ञानु दाईको लागि, could you please share your thoughts on the performance of Nepal opening batsman?
ओके, Opening ब्याट्सम्यानको लागि हेर्ने हो भनेदेखि सजिलो थिएन होइन, त्यो हाम्रो लागि मात्र होइन, ओभरअल अब जुन युएसको कन्डिसन्सबाट आएको टिमहरूलाई हेर्ने हो भनेदेखि not easy होइन, त्यो ब्याट अन गर्नुको लागि टोटल्ली डिफ्रेन्ट कन्डिसनमा छ। अल्दो हामी जुन प्रिपरेसन त्यहाँ गर्दाखेरि पनि जुन प्रिपरेसन त्यो बेला भयो र त्यसपछिको जुन वेदर कन्डिसन्सहरूले गर्दाखेरि अलिकति चेन्ज हुन पुग्यो र टोटल्ली डिफ्रेन्ट नयाँ साइडमा नयाँ विकेट, नयाँ ग्राउन्ड होइन। र त्यही माथि पनि इभन हामीले वेस्ट इन्डिजमा खेलेको ग्राउन्ड पनि अलमोस्ट 9-10 इयर्सपछि फेरि इन्टरनेसनल भयो भन्ने कुरा पनि सुन्न पाएँ। सो it was different होइन, अलिकति विकेटको बारेमा सजिलो पनि थिएन र स्विङ्गिङ कन्डिसन र त्यो पेसमा साउथ अफ्रिकासँग हामीले म्यानेज गरे हो भने अरूसँग हामीले गर्न सकेनौँ होइन। मेबी समथिङ हामीले फर्किसकेपछि चाहिँ अझ मोर वर्क अन गर्नुपर्ने कन्डिसन्सहरूलाई नजर राखेर अलिकति मेबी टेक्निकल एस्पेक्टमा अलिकति इन्स्टच त्यो धेरै पनि होइन गर्न सक्छौँ कि भन्ने कुराहरू हो। तर होपफुल थियौँ हामी अझ राम्रो गर्न सक्थ्यौँ भन्ला भन्ने, तर त्यति राम्रो गर्न सकेनौँ।
ओके, सो यो त थियो यहाँहरूको प्रश्न। अब धेरै नेपालीलाई के छ भने what next, नेपालको के छ त अब भनेर। So we been hearing there some camp in July युकेमा छ, के के छ, वाट्स इन there अब?
For me as a team ए को कुरा गर्दाखेरि पनि हामीले बेन्च स्ट्रेन्थको लागि पनि क्याम्प छिटै स्टार्ट गर्ने भन्ने कुरा भइरहेको छ भनेदेखि नेपाल टिमको पनि प्रिपरेसनको लागि भइरहेको छ, जुन चाहिँ सेप्टेम्बर अक्टोबरमा हाम्रो क्यानाडा र फेरि युएसए सिरिजहरू आउँदैछ, जुन चाहिँ हाम्रो यो ओडिआई साइकलको लिगहरू छ। सो त्यसको लागि प्रिपरेसनको लागि मेबी कन्डिसनिङको लागि युजफुल भनेको युके पनि हुनसक्छ भन्ने हिसाबले उहाँहरूले प्री टुर्सहरूको लागि पनि कुरा राखिराख्नु भएको होला होइन। भनेदेखि नेसनल ए टिमको लागि पनि हामीले चाहिँ यहाँ क्याम्प राखेर मेबी यो अफ सिजन क्याम्प भएको भएर अहिले अफ सिजन स्टार्ट भयो होइन मनसुनले गर्दाखेरि। So more into skill strengthening फिटनेसहरूको विषयमा चाहिँ अझ बढी छौँ भने र त्यसपछि चाहिँ सेप्टेम्बर अक्टोबरको लागि चाहिँ टिम फेरि ओडिआई ब्याक टु ओडिआई साइकलको लागि फर्किनलाई चाहिँ फेरि क्याम्पहरू लाग्नेछ
Okay, so those are the camp. So अब यहाँ क्रिकेट वर्ल्ड कप लिग टूको कुरा छ। So we talking about the 50 overs World Cup, त्यसको पनि सेड्युल छ। We travelling to Canada, US, त्यसको पनि।
सेप्टेम्बर अक्टोबरमा। या
Okay, so the whole team अब त्यसमा फोकस गर्नुपर्नेछ।
अब 50 ओभर्समा अब अहिले अब हामी वर्ल्ड कपसम्मको लागि चाहिँ मोर इन्टु T20 cricket थियो, किन वर्ल्ड कपको लागि प्रिपरेसन पनि हुने, वर्ल्ड कपको लागि अनुसारले पनि जाने भन्ने कुरा थियो भनेदेखि अब मोर इन्टु 50 ओभर्सको कुरामा चाहिँ हामी
ओके, एन्ड then we have नोभेम्बरको एउटा क्यालेन्डर छ जहाँ चाहिँ मेबी नेपालको हाम्रो आफ्नै फ्रेन्चाइज क्रिकेट T20को पनि कुरा भइरहेको छ।
जाँदैछौँ।
त्यसको लागि अब I'm not sure होइन, अब किनभने त्यसको लागि धेरै बिहाइन्ड the scene वर्कआउटहरू हुन जरुरी छ र त्यो क्रिकेट सङ्घ म्यानेजमेन्टले लिने डिसिजन हो। I think उहाँहरू धेरै अगाडिदेखि नै नेपाल प्रिमियर लिग अथवा नेपालमा एउटा फ्रेन्चाइज लिग आफैले गर्नलाई धेरै इच्छुक हुनुहुन्छ र त्यो बोर्डले पनि पहिलेदेखि नै आफ्नो इच्छा चाहना देखाइसक्नु भएको छ कि हामी आफ्नै लिग गर्छौँ, फ्रेन्चाइज लिग भनेर। सो धेरै राम्रो हो। I think अब त्यो नोभेम्बरको टाइम, त्यो टाइम पनि सबै इन्टरनेसनल फिक्सर्सहरूदेखि लिएर इन्टरनेसनल प्लेयर्सहरूको एबिलिटीदेखि लिएर सबै कुराहरू हेरेर नै गर्नुहुन्छ जस्तो लाग्छ।
I'm also asking this because I have a lot of international player friends. I worked in teams, so चिनजान छ। अनि उहाँहरूले सोध्नुहुन्छ कि because they say कि they love coming and playing in Nepal, the conditions, the weather होइन, उहाँहरूलाई धेरै कुराले सुट गर्छ भनेर चाहिँ खेल्न पनि खोज्नुहुन्छ। And I think over the years हाम्रो पोखरादेखि लिएर धनगढीदेखि लिएर जुन काठमाडौँमा हुने लिग्सहरू छ, त्यसले पनि एउटा झल्को चाहिँ दिएको छ कि the crowd will be there and it's all very anticipated भन्ने कुरा पनि देखाएको छ।
अब त्यही त, त्यही कुराले चाहिँ अब हामी जहिले पनि भन्छौँ we are blessed होइन। म त जहिले पनि भन्छु कि हामीलाई सपोर्ट गर्ने, क्रिकेटको लागि सपोर्ट गर्ने यति राम्रो लभली सपोर्टर्स होइन, फ्यान्सहरू, उहाँले चाहिँ हाम्रो लागि मात्र होइन होइन, कुनै राम्रो खेल खेलाडी पनि आइराख्नु भएको छ, उहाँले राम्रो गेम देखाइराख्नु भएको छ, एप्रिसिएट गर्नुहुन्छ, which is very very good seeing that culture होइन। एज अ भनौँ न फ्यान कल्चर चाहिँ हाम्रो पनि स्लोली राम्रो पिक गरिरहेको छ होइन, र उहाँहरूले पनि जुन एप्रिसिएट गर्नुहुन्छ खुसी लाग्छ, किनभने हामी सबैजना क्रिकेटको लागि हो र क्रिकेटले राम्रो गर्दाखेरि हामी खुसी हुनुपर्छ। आफ्नो आफ्नो मनपर्ने मान्छे, मनपर्ने टिमलाई सपोर्ट गर्छौँ नै, देशलाई सपोर्ट गर्छौँ नै, आफ्नो देशलाई सपोर्ट गर्छौँ नै, तर अरूको क्रिकेटलाई पनि हामीले चाहिँ सपोर्ट गर्छौँ, त्यो देख्दा झन् खुसी लाग्छ।
Alright दाइ, we've come to an end. अब हाम्रो यो वर्ल्ड कपको यात्राको यहीँ टुङ्गो लागेको छ। Would like to thank World Link specially, जुन यो हाम्रो एउटा प्रि म्याच पोस्ट म्याचको यो सो उहाँहरूले गर्नुभयो and we really were talking about doing something and we are definitely missing Sharad दाई।
यस।
शरद दाई आज हुनुहुन्न, this was the last episode दाई। सो यहाँ आजको एक्सपिरियन्स कस्तो रह्यो यो होल हाम्रो लाइभको experience?
First of all त वर्ल्ड लिङ्कलाई thanks भन्न चाहन्छु, किनभनेदेखि not only this so अथवा क्रिकेटको उसको लागि मात्र होइन, धेरै कुराहरू क्रिकेटको लागि गरिराख्नु भएको छ, इभन क्यानसँग पनि सहकार्य गरिराख्नु भएको छ, त्यो चाहिँ राम्रो पक्ष हो र अझ गर्नु हुने नै छ भन्ने होइन, अझ दिल खोलेर अझ ठुलो हिसाबले गर्नुहुने नै छ र उहाँहरूले जुन क्रिकेटलाई माया गर्नुभएको छ, I think that's what we all needed as a cricketers अथवा क्रिकेट सङ्घबाट चाहिँ, र अझ धेरै मायाको अपेक्षा गर्छौँ।
Wow. Thank you, Dai, and all the very best with Nepal A. We know the lot of potential there. Nepal एले गरेर सिनियर टिममा पनि एउटा राम्रो प्रेसर बिल्ड भइरहेको छ भने जुन रिजनल ऱ्याङ्क्स छ, जब नेपाल ए को क्याम्पमा खेलाडी हुनुहुन्छ त्यहाँ जुन स्पेस फिल गर्नलाई नयाँ खेलाडी आउने मौका पाइरहनु भएको छ र भएका खेलाडीहरू स्टेप अप गर्नुपर्ने, it has changed the game and I think यो the best man right now to lead Nepal A and all the very best with that. Thank you so much Dai.
Thank you so much. Thank you.
Alright, यही रह्यो हाम्रो लाइभ। हेरिदिनु भएकोमा धन्यवाद। वर्ल्ड लिङ्कसँग म पनि आफै धेरै समयदेखि आबद्ध छु र I remember 2019को वर्ल्ड कपको बेला पनि केही लाइभहरू गरेका थियौँ। And World Link is the connectivity partner of Cricket Association of Nepal. We will be coming out with this kind of amazing content, live content. You never know, cricket, football केही पनि हुनसक्छ। For now, thank you for watching.